आज हामीले नेपालको सबैभन्दा विवादास्पद मुद्दाहरू मध्येको एक भ्रष्टाचार निवारण ऐन 2059 को प्रस्तावित संशोधन, जसले भ्रष्टाचारको छानबिन र मुद्दा चलाउन 5 वर्षको हदम्याद तोक्न खोजिरहेको छ। यो विषयलाई अहिले सांसददेखि कानुनविदहरूसम्मले चर्को प्रतिक्रिया दिइरहेका छन्। केपी शर्मा ओली प्रधानमन्त्री बनेको केही महिना नबित्दै आफ्ना पुराना भ्रष्टाचारका फाइलहरू लुकाउन एकैचोटि क्लोज हुने गरी कानुन नै संशोधन गरेर भ्रष्टाचारलाई लिगलाइज गराउन खोजिरहेका छन्। यदि यो विधेयक पास हुने हो भने 2077 पछाडिका सबै काण्डका फाइलहरू क्लोज हुनेछन्, जस्तै भुटानी शरणार्थी प्रकरण, वाइड बडी, ललिता निवास, गिरिबन्धु, बाँसबारी जुत्ता आदि। यो प्रस्तावको चारैतिर चर्को विरोध भएको छ। यो प्रस्तावले भ्रष्टाचार योजनाहरूमा संलग्न व्यक्तिहरूलाई जवाबदेहिताबाट उम्कन सहयोग पुर्याउँछ, जसले गर्दा भ्रष्टाचार विरोधी प्रयासहरूलाई कमजोर बनाउँछ। समयसीमाले राजनीतिक रूपमा जोडिएका व्यक्तिहरूको सुरक्षामा सहयोग पुर्याउँछ, जसले अपूर्ण वा पक्षतापूर्ण परिणामहरू निम्त्याउँछ। यस संशोधनमाथिको बहसले कानुनी प्रक्रियामा निष्पक्षता र प्रभावकारिता सुनिश्चित गर्दै प्रभावकारी भ्रष्टाचार विरोधीको उपायहरूको आवश्यकतालाई सन्तुलनमा राख्ने बारे व्यापक चिन्ताहरू झल्काउँछ। यस विषयमा राष्ट्रिय सभामा र अन्य सरोकारवालाहरूले निरन्तर छलफल गरिरहँदा त्यसको नतिजाले भ्रष्टाचारी विरुद्ध लड्न र सुशासन प्रवर्धन गर्ने नेपालको प्रतिबद्धतामा दूरगामी प्रभाव पार्नेछ। नेपालमा भ्रष्टाचार निवारण ऐन 2059 समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न बनाइएको थियो। यो ऐनले भ्रष्टाचार जन्य क्रियाकलापलाई कानुनी रूपमा परिभाषित गर्दै त्यस्ता क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कारबाही गर्ने प्रावधानहरू समावेश गरेको छ। यो ऐन श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको शासनकालको पहिलो वर्षमा संसदले पारित गरेको थियो। ऐनले सर्वसाधारणहरूको सुख शान्ति र आर्थिक हितको निम्ति समयानुकूल कानुनी व्यवस्था गर्न बनाइएको थियो। यो कानुनले आफ्नो पदको दुरुपयोग गरेर अरूबाट पैसा लिनेलाई पैसा लिएको आधारमा जेल अवधि तोकेको थियो, जस्तै 25,000 सम्म लिनेलाई 3 महिनासम्मको जेल र त्यस्तै 1 करोड भन्दा बढी पैसा लिनेलाई 8 वर्षदेखि 10 वर्षसम्मको जेल सजाय तोकेको थियो।
प्रधानमन्त्रीज्यूले भ्रष्टाचार हुन दिँदैन भन्नुहुन्थ्यो, तर अहिले भ्रष्टाचार गरे 5 वर्षको हद म्याद तोकेका छन्। यी सब विषयवस्तुहरू राप्रपा यो कानुनलाई आउँछ भनेदेखि मान्दैन। यस्तै हो भनेदेखि ललिता निवास, बाल मन्दिर, गङ्गालाल हस्पिटलका जग्गा, गिरिबन्धु टी सेट र अरबौँ रुपियाँ बर्मलुट गरेको जुन छ त्यसलाई पास गर्ने नियतले ल्याउन गइराखेको छ। त्यसकारण यही दिनको लागि राजालाई फ्याँकेको हो सभामुख महोदय। त्यसकारण यस्तो विधेयक यो सदनमा उठ्नु पनि घोर अपराध हो।
के तपाईहरूलाई थाहा छ, नेपालमा भ्रष्टाचार विरुद्धको लडाईँ गम्भीर मोडमा आएको छ। संशोधनले भ्रष्टाचारको मुद्दामा छानबिन गर्ने समय सीमालाई 5 वर्षसम्म सीमित गर्न खोजेको छ। यसले केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि झनै विवाद बढाएको छ, किनभने यो कानुनले भ्रष्टाचार गर्नेहरूलाई कानुनी रूपमा संरक्षण दिने आशंका गरिएको छ। विरोध किन भइरहेको छ त? यो विधेयकमा 5 वर्षभित्र मुद्दा चलाउन पर्ने व्यवस्था छ, जसले गर्दा राजनीतिक रूपले जोडिएका व्यक्तिहरूले भ्रष्टाचारको मुद्दाबाट सजिलै उम्कन सक्छन्। आलोचकहरूले त यो कदमलाई भ्रष्टाचारलाई कानुनी रूपमा वैध बनाउन खोजेको आरोप समेत लगाएका छन्। 27 साउन आइतबार राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु गरेको थियो। समितिको बैठकमा बोल्दै काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले समय सीमा राख्दा भ्रष्टाचारमा संलग्नलाई उन्मुक्ति दिने भएको तर्क गरेका थिए। अन्य काङ्ग्रेसका सांसदहरू श्याम घिमिरे र नागिना यादवले पनि यही धारणा राखेका थिए। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले भने 20 वर्षसम्मको समय सीमा राख्नुपर्ने प्रस्ताव गरेकी थिइन् र यसै प्रसङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभामा समेत आक्रोश हुँदै बोलेका थिए।
सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षे हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150 वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ कि यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु।
प्रधानमन्त्री ओली यस बारेमा के भन्छन् त? उनी यस बारेमा भने मौन छन्। तर काङ्ग्रेसका सांसदहरू भने 5 वर्षे हदम्यादलाई अस्वीकार्य भनेका छन्। भ्रष्टाचार जस्तो गम्भीर अपराधलाई यस्तो समय सीमामा राख्दा अपराधीहरूलाई सजिलै उम्किन मद्दत पुग्ने उनीहरूको तर्क छ। 2076मा राष्ट्रिय सभामा दर्ता भएको यो विधेयक अहिले प्रतिनिधि सभाको राज्य व्यवस्थाको समितिमा छ। यस विधेयकको भाग्य अब के हुन्छ त्यो भने हेर्न बाँकी छ। यो संशोधनले भ्रष्टाचार विरुद्धको लडाईँमा नेपालको भविष्यलाई कस्तो दिशा दिनेछ भन्ने कुरामा गम्भीर बहस चलिरहेको छ। तपाईँको विचारमा यो संशोधनले नेपालको भ्रष्टाचार विरुद्धको लडाईँमा कस्तो प्रभाव पार्नेछ? कृपया कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।